नेपाली दर्शक, नेपाली श्रोताहरूलाई चाहिँ बडो झट्का लाग्ने खालको एउटा कुरा छ, यो गीत कतै मिल्न गएको छ। तीर्थबहादुर गन्धर्व, राजु परियार र विष्णु माझीको आवाजमा रहेको बल्ल पर्यो निर्माया माकुरी जालैमा। यो गीतको भाव, यो गीतको टेम्पो, अझै भनौँ यो गीतलाई सुनेर सपना सुमनले आफ्नो राधा गीतलाई बनाएका हुन् भन्ने कुरामा चाहिँ शोचनीय बनाएको छ। तपाईँ यो एकचोटि सुन्नुहोस् त।
ईश्वर दाइने भए यो सालैमा, भए यो सालैमा, फुल्यो कमल मायाको तालैमा।
यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मेसिनले फोडेर।
तपाईँ हामीले झट्टपट्ट यसलाई कपी पनि नभनौँ, कपी भन्नु मिल्दैन। बडो चतुराईका साथ यो गीतलाई बनाइएको छ। त्यो गीतको मिठास, त्यो गीतको भाकालाई तोडमोड अथवा त्यो पुरानो गीतको ठ्याक्कै टेम्पो टाइमिङलाई चाहिँ नयाँ लयमा ढालेर सपना सुमनले राधा गीत बनाएका छन् भन्ने कुरा यी दुई गीत सँगै पालै पालो सुन्दाखेरि तपाईँ हामी सबैलाई लाग्छ। नयाँ पुस्ताका गायकहरूले पुराना सर्जकहरूलाई सम्मान गर्नु त छँदैछ, तर यसरी पहिलाका गीतहरूबाट गुदी र मिठास निकालेर आफ्नो गीतमा राखेर नयाँ गीत बनाउँदा दर्शक श्रोताबाट चाहिँ अथवा पुराना सर्जकहरूबाट चाहिँ उनले सम्मान पाउँछन् भन्ने प्रश्न जायज छ। भलै उनले कपी गरेका होइनन् होला, आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो हेराइ हुन्छ। केही श्रोता दर्शकहरूको दृष्टिकोणमा यी गीतहरू लगभग उस्तै उस्तै लागेका छन् अथवा बल्ल पर्यो निर्माया माकुरी जालैमा गीतलाई चाहिँ त्यसको गुदी निकालेर त्यसलाई तोडमोड गरेर चाहिँ नयाँ गीत बनाइएको रहेछ भनेर मनमा चसक्क चाहिँ लाग्छ।